नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज जुन 23 र आज मजाले घटेको छ, तर भोल्युम हिजोको 4.4 अरब थियो भने आज भोल्युम अलिकति कम, हिजोको तुलनामा अलिकति कमै देखिन्छ है। त्यो चाहिँ राम्रो बुझ्नुभयो। तर भोल्युम घट्दाखेरि भोल्युम आउनु हुँदैन, भोल्युम आयो भने डेन्जर हुन्छ है। यही ठाउँमा आज धेरै भोल्युम आएको भए चाहिँ फेरि अलिक डेन्जर हुन्थ्यो, अर्कै सिनेरियो हुन्थ्यो। तर भोल्युम आएको छैन र हामी जहाँबाट सुरु गरेको थियौँ त्यहीँ आइपुग्यौँ क्या। फेरि तपाईँलाई देखाइन्छु, हेर्नु, हामी जहाँबाट सुरु गरेको थियौँ अस्ति एकचोटि के भएर यहाँ आएको थिएँ मलाई एक्ज्याक्ट थाहा भएन, बिर्सेँ है। र जहाँबाट सुरु गरेको थियौँ हामी राइज गर्न, अहिले हामी त्यहीँ आयौँ। तपाईँ हेर्नु भने ठ्याक्कै त्यही ठाउँमा हेर्नु, म यहाँ लाइन तानिदिन्छु, हेर्नु त, हेर्नु ठ्याक्कै लाइन त्यहीँ आएको छ। हामी जहाँ पहिले हामी सुरु गरेको थियौँ हाम्रो जर्नी होइन, यहाँदेखि माथि गयो, कहाँदेखि कहाँसम्म गएको थियौँ भने 2868मा क्लोज भएको थियो। जहाँ चाहिँ कहाँसम्म गएको थियो, 2880सम्म गएको थियो। तर फेरि त्यसपछि लोवर हाई लोवर हाई बनाउँदै तल आयो है त। सो हामी एकदम अहिले चाहिँ क्रिटिकल जोनमा छौँ, डे वाइजमा क्रिटिकल, एकदम क्रिटिकल जोन हो। योभन्दा तल गयो भने अझ नेगेटिभ हुन्छ है। योभन्दा तल गएर क्लोज दिनु भएन, गएर क्लोज दियो भने नेगेटिभ हुन्छ। किनभने अस्ति के भएको थियो सायद मैले यादै भएन क्या, एकदम मार्केट झरेको थियो क्या, त्यो झरेकोबाट अनि ब्याकअप गरेको थियो, हो त्यही रिजनमा अहिले हामी आयौँ है। सो योभन्दा माथि जानैपर्छ, के गरी भोलि पनि नेगेटिभ भयो भने पनि टेन्सन हुन्छ ओके। सो भोलि चाहिँ होप गरौँ कि भोलि माथि जाओस् क्यान्डलमा है त, किनभने हामी यही जोनमा आएको छौँ। तर हामीले चाहिँ हेर्नुपर्ने चाहिँ विकलीमा हो, फेरि विकलीमा हेर्नुपर्छ, विकली एकदम इम्पोर्टेन्ट जोन हुन्छ विकलीमा है। सो विकलीमा चाहिँ अब यही जोनबाट फर्किनु पर्ने थियो, यही जोनमा छ, यही जोनबाटै फर्किनु। विकलीमा सेम त्यही जोनमा छ। अहिले तपाईँ हेर्नु भने ठ्याक्क त्यही जोनमा छ हामी अहिले हो, यही जोनमा। अब हरियो क्यान्डल बनायो भने के हुन्छ भने नि, यहाँ हरियो क्यान्डल बनायो भने ठ्याक्कै यस्तै केस आउँछ। यहाँ हेर्नु, पहिले यो पनि यहीँ आएसम्म आएको थियो होइन, तर के भनौँ हरियो क्यान्डल बनेपछि सिधै माथि गएर क्लोज भयो होइन। पहिले रातो क्यान्डल बनाउँथ्यो, त्यो तलसम्म आयो, तर हरियो क्यान्डल बनाएर फेरि माथि माथि नै गयो, पुरै माथि गयो। कहाँसम्म गयो, 2870सम्म गयो, त्यो फेरि क्लोजिङ आएर तल आएको छ बुझ्नु। सो इम्पोर्टेन्ट जोनमा छौँ। भोलि हेरौँ, होप गरौँ कि यो माथि हरियो क्यान्डल बनाएर माथि जान्छ भनेर। के गरी हरियो क्यान्डल बनायो भने चाहिँ यस्तो खाले लोवर विक बन्छ, यहाँ लोवर विक क्यान्डल बन्छ भनौँ, यसलाई भन्छ ब्लेन्डिङ भन्छ है, जुन म पछि तपाईँलाई सिकाउँछु नि, ब्लेन्डिङ अफ क्यान्डल स्टिक। खालि तपाईँलाई दुईवटा क्यान्डल गर्नुभयो भने दुईवटा क्यान्डललाई याद गर्ने है। त्यसपछि हामी लगभग लगभग 500-600वटा क्यान्डलको ऊ छ क्या, कम्बिनेसन छ, त्यो सबै बन्छ, त्यसलाई भन्छ ब्लेन्डिङ भन्छ, जुन म पछि कहिले पढाउँदाखेरि देखाउँछु है त। सो अब आजको टर्नओभर हेर्नुभयो भने गएर यहाँबाट हेर्नुभयो भने कहाँ छ टर्नओभर, यता सेक्टर वाइज समरीमा गएर हेर्नुभयो भने सो हाइड्रो पावरको बढेको छ है, 1 पोइन्ट, हिजो 1 पोइन्ट कति थियो, जे होस् आज हाइड्रो पावर बढेको रहेछ टर्नओभरमा है। केसको आइपिओ पनि आएको छ आज, सायद आइपिओ आएको छ होला यसो, सायद यो आज बढ्नुको कारण आइपिओ लिस्टिङ भएको छ यसको, यामलिङ हाइड्रो पावर होइन। अनि अर्को टक्सार होला, यो दुईवटा आइपिओले तानेको है। अब त्यही हो इम्पोर्टेन्ट जोनमा छौँ हामी है। सो हामीले हेर्नै पर्नेछ, विष्णु पौडेल समात्यो र जनार्दन शर्मा पनि समात्ने हल्ला छ है। र तपाईँले एउटा फोटो देख्नुभयो होला है, दिपक भट्ट, प्रचण्ड र केपी ओलीले साइन गर्दै गरे क्या, यो मन्त्री के यस्तै के विस्तारमा हो कि केमा साइन गरेका, र तिनजना जनार्दन शर्मा, विष्णु पौडेल र दिपक भट्ट छेउछाउमा भएको फोटो त भाइरल भएको थियो, तपाईँले हेर्नुभयो होला। सो त्यस्तो पावर हुन्छ क्या, बिचौलियासँग हेर्नु न पावर। सो बुङ्गलले आज 31ले कति फालेछ, 101 कि त बुङ्गलको ब्रोकर होल्डिङ गेन हेर्नु, बुङ्गल हेर्नु ल, बुङ्गलमा के छ त, 3 महिनादेखि हेरौँ, 3 महिनादेखिको हामी हेरौँ, 3 महिना त भएको छैन होला, त्यही पनि हामी हेरौँ न। सो तपाईँ 3 महिनाको हेर्नुभयो भने 41सम्म देखिन्छ, 1,50,000 किता देखिन्छ है त। यसको एभरेज बाइङ प्राइस हेर्नुभयो भने यो लसमा छ, 700, यसको एभरेज बाइङ प्राइसमा लसमा छ यो है त। अब हामीले हेऱ्यौँ भने यसलाई 1 मन्थमा हेऱ्यौँ भने 41को कति छ हेरौँ न। सो 41 छैन, फेरि हावा खायो हेर्नु त, यसले कतैबाट फालिसकेको देखिन्छ, कतैबाट लगेर फालेको छ होइन। 1 मन्थमा हेर्दाखेरि फालेको देखिन्छ, यसले कतै फालिसक्यो। विकमा आउँदाखेरि 41को छैन भनेपछि सबै बेचिसकेको छ, छैन भनेपछि ब्रोकर होल्डिङ गरेर ब्रोकर टु ब्रोकर ट्रान्सफर भएको छ, यसले कतै फालेको छ। किनभने 1,50,000सम्म थियो 3 महिनामा हेर्दाखेरि, एक महिनामा छैन। एक महिनामा हेर्दाखेरि कति थियो, थोरै थियो। एक महिनामा हेर्दाखेरि कति हो, 12,000 किताब छ भने चाहिँ अगाडि नै फालिसक्यो, यहाँ 41 फालिसकेको छ अगाडि नै है।
र अब तपाईँले यहाँ पनि गएर हेर्नु न, यहाँ गएर हेर्नु भने के देखिन्छ 41 टुडे फ्लो सिटमा बुङ्गोल हेरौँ, यता आएर होइन, यता गरौँ अनि यहाँ एकचोटि क्लिक गरौँ। सो आज 41ले हेर्नु त पुरै फालेको देखिन्छ, 41ले फालेको छ आज पनि फालेको छ। आज लगभग 1,85,000 किताबको कारोबार भएको छ, त्यसमध्ये 41,000 41ले कति फालेछ हेर्नु न, 41ले आज मात्र आज 41ले सबै फालेको रहेछ, हुँदैन सबै 1,41,000 कि त 41ले फालेको छ है। सो एकचोटि हेरौँ ल, हो सबै 41ले फालेको छ नि त आज। सेलरै 41 छ आज 41मा त सेल गरेको छ 41ले होइन। तपाईँ हेर्नु भने 41ले सेल गरेको छ आज सबै है। सो 41ले सबै फालेछ बुङ्गोलमा। आज बुङ्गोलमा यो सबै हो, ठिक हो। तपाईँको म यता टिकटकबाट लिएको छु ल। आरएफपिएलको के गर्ने, आरएफपिएल ल, आरएफपिएल अलिक फन्डामेन्टल अहिलेको कन्डिसन हो नि, तपाईँ कुनै कम्पनी फन्डामेन्टल पनि छान्नुभयो होला है, किनभने फन्डामेन्टलमा तपाईँ फस्नुभयो भने त ब्याकअप त्यसले माथि आइहाल्छ क्या। तर के के त्यो कम्पनी फन्डामेन्टल छैन भने तपाईँ फस्नुभयो भने त फस्नुहुन्छ, नराम्रोसँग फस्नुहुन्छ। त्यसले म चाहिँ तपाईँलाई सजेसन गर्छु कस्तो भने फन्डामेन्टल कम्पनी छान्नु होला, जसले डिभिडेन्ड दिने। केही गरी कथम कदाचित तपाईँ फस्नुभयो भने पनि तपाईँलाई 10-15% बोनस दियो भने पनि कुनै न कुनै दिन मुभ आउँछ, फन्डामेन्टलमा मुभ आउँछ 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 कुनै न कुनै दिन, त्यो मुभ आएको बेला बेच्नु होला। र आज हेर्नु भने यो आरएफपिएलको यो देखिन्छ होइन, 372को बाई छ उहाँको। सो 372को बाई छ भने अब यो एउटा सपोर्ट रेन्जमा चाहिँ आउँदैछ, सपोर्ट रेन्जमा छ यो होइन। योभन्दा अगाडि पनि यहाँ रेन्जमा सपोर्ट आएकै थियो, अहिले पनि सपोर्ट रेन्जमै छ यो रेन्जमा है। सो अहिले तपाईँ सपोर्ट रेन्जमा हुनुहुन्छ, बुझ्नुभयो। सो यो अहिले तपाईँ वेट गर्नु, तपाईँ धेरै त लस त भएको छैन, थोरै लस भएको रहेछ। र सिधै यो यही जोनमा पुग्छ, अब 434मा पुग्छ। के के मुभ आयो भने सिधै यही जोनमा आएर सेलिङ आउँछ, 434सम्म पुग्छ। जिएचएलको हेर्नु ल, जिएचएलमा के छ, जिएचएलमा के छ भने जिएचएलको के छ भने अब योभन्दा यो पोजिसनभन्दा यो छ नि, यो क्यान्डललाई मार्क गर्नुपर्ने हुन्छ हामीले है। अब इम्पोर्टेन्ट छ यहाँ मार्क गर्नु है। र यो अब जहाँ सबै लोवर विकलाई टच गर्ने ठाउँमा टच गर्नु। सो तपाईँ अब माथि फर्किने जोनमा हुनुहुन्छ, एकदम एकदम स्ट्रङ सपोर्ट छ यहाँ यो जोनमा, किनभने धेरैचोटि ठोकेर माथि गएको छ यहाँ। सो तपाईँ एकदमै 225 भनेको स्ट्रङ डिमान्ड जोनमा आउनुभयो। सोना हेर्नु ल, सोनाको के छ? सो सोना पनि यो अब योभन्दा अगाडि यो जोनबाट हेर्नु, यो इम्पोर्टेन्ट जोनमै छ। सो तपाईँले सोना पनि सेम हेर्नु त, योभन्दा अगाडि हेर्नु यहीँबाट ठोकेर माथि गएको छ है, यहीँ ठोकेको छ, यहीँ टच गरेर फेरि माथि गएको छ, फेरि यहीँ ठोकेर आएको छ, फेरि माथि गएको छ। सो पहिले पनि यहीँ ठोकेको छ, फेरि माथि गएको छ। सो अझ इम्पोर्टेन्ट जोन तपाईँ 403तिर एकदम बाई जोन छ यसको है, बाई जोनतिरै छ, तपाईँले रिस्क लिने जोनमा छ है। र जहिले पनि किन्दाखेरि है तपाईँले फर इक्जाम्पल म चाहिँ के गर्छु तपाईँलाई सिकाइदिन्छु। मैले फर इक्जाम्पल मैले यो किन्नु छ, मैले भनेको जोनमा आयो भने म सिधै मैले फर इक्जाम्पल 1000 किताब उठाउनु छ भने म सुरुमा अब अहिले केसमा के गर्छु भने 500 किताब त उठाउँछु म, बुझ्नुभयो। यसलाई रिस्क मिनिमाइज भन्छ। पछि मैले पढाउँछु नि, ट्युसन भन्न आएछ, त्यो कोर्समा मैले रिस्क मिनिमाइज विथ एक्जाम्पल देखाइदिन्छु, कसरी रिस्क मिनिमाइज म तपाईँलाई एक्जाम्पल सहित देखाइदिन्छु है त। यो मलाई 1000 किताब किन्नु छ भने म आधी मात्र किन्छु अहिले है। अब केही गरी हेर्नु, कथम कदाचित माथि गइहाल्यो, माथि गयो भने त मलाई प्रफिट भयो 500को, अब 40 50 50 रुपियाँ कति प्रफिट हुन्छ बेचेर निस्किहाल्छ, 20-30 हजार फाइदा हुन्छ, म निस्किहालेँ। अब केही गरी यो तल आयो भने के गर्ने, तल पनि त आउनु सक्छ नि। तल आयो भने मैले भने नि, मैले 1000 किताब किन्ने प्लान बनाएको मान्छे हो, मैले 500 किताब मात्रै किनेँ। सो अब यो पोइन्टमा आएर एभरेजिङ गर्छु, किनभने मैले त 1000 किताब किन्नुपर्ने छ नि, मैले 500 किताब बचाएर राखेँ नि, ब्याकअपको लागि राखेको, जहिले ब्याकअपको लागि राख्नुपर्ने हुन्छ सेयर बजारमा, जहिले ब्याकअपको लागि राख्नुपर्ने हुन्छ, बुझ्नुभयो। जेएफएल हेरौँ ल, जेएफएलमा हेर्नु त के छ। अब जेएफएल हेर्दाखेरि चाहिँ अब न्यारो रेन्जमा हिँडे जस्तो देखिन्छ। यसलाई बोलिन्जर ब्यान्ड लाउँदा एकचोटि बोलिन्जर ब्यान्ड लाउनु भयो भने अब न्यारो रेन्जभित्र हिँड्दैछ है। न्यारो रेन्जमा हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ भने ब्लास्ट हुने चान्स हुन्छ। जस्तै यो हेर्नु यहाँ होइन, स्क्विज भयो नि त, न्यारो रेन्जमा, त्यसपछि कहाँ गयो, ठुलो रेन्जमा गयो होइन, यसलाई एक्सपान्ड भएर त्यसपछि फेरि यो कहाँ आयो, सानोमा आयो, फेरि पछि कहाँ छ यो यही जोनमा पुग्छ यसरी नै है। सो हामीले यस्तो जोनमा चाहिँ बाई गर्ने, यस्तो जोनमा पुग्ने बित्तिकै सेल गर्ने है त। अब अहिलेलाई हेरौँ यसको चाहिँ जेएफएलको के छ स्थिति हेरौँ होइन। सो तपाईँ अब लगभग यो नयाँ रेन्जमा हेरिरहेको छ। अब लगभग यो रेन्ज भनेको बाई रेन्जमै हो तपाईँ है, यो रेन्जमा तपाईँ बाईमै छ, जस्तै यो रेन्जमा भनेको बाई नै हो। र तपाईँ हेर्नुभयो भने स्ट्रङ अल्टेस्ट थिच्नु ल। तपाईँ हेर्नुभयो भने यहाँ हेर्नु त, तपाईँलाई म देखाउँछु। पहिले यहीँ नै हेर्नु, यहीँ जोनमा फर्केर बसिरहेको थियो, त्यसपछि यहीँ टच गरेर माथि गयो, फेरि यो जोनमा एकचोटि, दुईचोटि, तिनचोटि, थुप्रैचोटि टच गयो। जतिचोटि टच गर्यो त्यति एक्टिभ हुन्छ, त्यति स्ट्रङ हुन्छ। सो यो डिमान्ड जोनमै छ। यो भनेको लगभग 400तिर भनेको यसको डिमान्ड जोन छ, डिमान्ड जोनै हो। एनएफएसको हेरिदिउँ, एउटै साथीले दुईचोटि गर्नु म हेर्दिनँ, दुईचोटि कमेन्ट गर्नुभएछ हेरिदिउँ म। एसएस अब आरएचजिसिएलको हेरिदिउँ ल। आरएचजिसिएलमा के छ हेरौँ। सो आरएचजिसिएलमा राम्रो अप ट्रेन्डमा गएको थियो होइन। अब त के गर्यो भने यहाँ चाहिँ हेर्नु, अप ट्रेन्डमा गयो, यो ट्रेन लाइन ब्रेक भयो। जुन दिन ट्रेन लाइन ब्रेक हुन्छ नि त्यो दिन डाउन ट्रेनमा आयो। एकछिन अलिकति मिलाउनुपर्छ यहाँ। सो म लामो टाइम फ्रेममा ल ठिक छ, अब मिलो। अब हेऱ्यो भने टच भयो, अझै अलिकति टच भएको छैन होइन। पर्फेक्ट गरेपछि पर्फेक्टै गरौँ न। ल अब हेरौँ, टच भयो, टच भयो, टच, यहाँ अलिकति टच भएन, अलि यहाँ टच भयो। 1 2 3, ल यहाँ पनि टचै छ, चार ठाउँ, ल चार ठाउँमा टच छ, ठिकै छ, भ्यालिड छ ट्रेन लाइन। अब के हुन्छ भने यहाँ टच गरेर माथि गयो, टच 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 माथि गयो होइन, एकचोटि तलबाट ओपन भयो तर माथि नै गएर क्लोज भयो, यहाँ टच गरेर माथि गयो, तर एकचोटि के भयो यहाँ त यो कहिले हो, मे 31मा तल आइदियो। अब तल आएपछि चाहिँ यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ, सेलिङ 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 आयो होइन। सो अब तपाईँले के गर्नुपर्छ, यो जोनभन्दा माथि 297 यानि 300भन्दा माथि गएर क्लोज दिनु थाल्यो भने यसले पनि उडान लिन्छ है। यो ट्रेन लाइन ब्रेक हुन्छ, जुन दिन ट्रेन लाइन ब्रेक हुन्छ फेरि त्यो दिन माथि जान चान्स हुन्छ है। अब एसएसएचएलको हेरौँ, अब हेर्नु यो ग्यापलाई म मार्क गर्छु, यो ग्यापमा टच गरेर माथि पनि गर्छ। सो यो एकदम इम्पोर्टेन्ट जोनमा छ। सो यहाँ एकदम राम्रो सपोर्ट पनि छ है। सो यहाँ राम्रो सपोर्ट, यहाँ हेर्नु यो ग्याप अप यहीँ छ, माथि गयो, फेरि यहीँ टच भयो, फेरि माथि गयो। अब यही जोनमा छ। सो एकदम स्ट्रङ डिमान्ड जोनमा हुन्छ तपाईँ, डिमान्ड जोनमै हो, सपोर्ट छ, सपोर्ट ब्रेक पनि हुनसक्छ, नहुने भने, तर यहाँ सपोर्ट छ। यो जोनमा तपाईँले सपोर्ट देख्नुहुन्छ है। 197 भनेको यसको सपोर्ट जोन हो। अब म यताबाट दिन्छु ल। शिवम भनेको सुपरस्टार हो नि, याद गर्नु। शिवम अहिले घट्छ, फेरि एकचोटि 40-50 रुपियाँ फाइदा हुन्छ, धेरैचोटि मलाई फाइदा भएको छ है। म घट्यो भने उठाउँछु। अब हेर्नु शिवमलाई एउटा विचार गर्नु है त, यो ग्यापलाई विचार गर्नु, यो ग्यापभन्दा तल छ भने नेगेटिभ हुन्छ है। तर म विकलीमा छु, विकली क्लोज भएको छ छैन, आउनु यता हेर्नु, यो ग्याप छ नि, यो ग्यापमा टच गरेर माथि गएको छ, टच गरेर माथि गयो, टच यहाँ टच गरेर माथि नै क्लोज भयो है। यहाँ दिन यो दिन चाहिँ यही ग्याप ल ग्यापमै क्लोज भएको छ। तर अब यो हप्ता चाहिँ हेर्नुभयो भने ग्यापभन्दा तल आएर क्लोज भएको छ। सो ग्यापभन्दा माथि सेलिङ आउँछ। सो यो एकदम इम्पोर्टेन्ट जोनमा छ। 644 भनेको 644 यसमा चाहिँ सपोर्ट थियो, त्यसलाई ब्रेक गरेको जस्तो देखिन्छ। तर अझै बाँकी छ 3 दिन। 3 दिन हरियो क्यान्डल बन्यो भने, जस्तै भोलि नेप्से बढ्यो भने अथवा यसमा पनि बढ्यो भने सिधै यो माथि जान्छ, बुझ्नु है, माथि जान्छ, यस्तै क्यान्डल बन्छ हरियो, अथवा योभन्दा त यही भन्छ ठ्याक्क, किनभने यहाँबाट लोवर विक सुरु हुन्छ। अब लोवर विक यहाँबाट सुरु हुन्छ, जस्तै यो लोवर विक यसरी सुरु हुन्छ, यहाँबाट सुरु हुन्छ, अनि यहाँबाट चाहिँ है हरियो क्यान्डल भन्छ, ओपन ओपन, यो ओपन भयो अनि माथि गएर क्लोज हुन्छ। हरियो क्यान्डल बनाउने बन्यो भने भोलि 14 इम्पोर्टेन्ट जोनमा हुन्छ तपाईँ, बुझ्नुभयो। सो अब अहिले यो के गरी योभन्दा माथि तल आयो भने चाहिँ अहिले नेगेटिभ हुन्छ। अब तपाईँ खोज्दै आउनुपर्छ। अर्को तपाईँको बाई जोन भनेको लगभग लगभग 600तिर छ, फेरि अहिले 644मा छ बाई एउटा। सर्वोत्तमको सेलिङ टार्गेट, सर्वोत्तमको सेलिङ मसँग छ 53 कि त 56 कि त छ होला मसँग है। मलाई परेको छ, मैले बेच्नु नि, मलाई मेसेजलाई परेको मेरो। अब सेलिङ के भन्नुभयो तपाईँले, सेलिङ टार्गेट भन्नुभएको कहाँ? अब सेलिङ अहिले छैन, बाइङ जोनतिर हुनुहुन्छ तपाईँ अब होइन। सो अब हेर्नु भने यो पहिलेको सपोर्टलाई पनि ब्रेक गरिसक्यो अब होइन, तल नेगेटिभमा छ आइसक्यो, बुझ्नुभयो। यो यता अलिक तल तान्नु, समवेयर यो जोनतिर थियो पहिले, यो जोनमा अब यो जोनमा तल आएको छ होइन, यहाँ हेर्नु न तल आयो। अब यहाँ टच गरेर सेलिङ आउँछ, सेलिङ सेलिङ आउँछ होइन। पहिले पनि यहाँ टच गरेर सेलिङ आउँछ, तर एक दिन क्लोज भयो, माथि गयो, फेरि माथि गयो, यहाँ सेलिङ आयो, तल आयो फेरि हो। सो अब तपाईँले सेलिङ जोन भनेको त तत्कालै अब अहिले त यही हुन्छ, नबेच्नु, तर अलिक होल्ड गरेर बस्ने। यसले तपाईँलाई नाच्ने क्या, यसले तपाईँलाई प्रत्येक वर्ष केही न केही दिन्छ। सो अहिले तपाईँ सेलै गर्ने भए 900तिर सेल गर्नु है, यो जोनमा पुग्छ। र प्रत्येक वर्ष तपाईँलाई 15% दिन्छ जस्तो लाग्छ मलाई। यसले केही न केही त दिइरहेछ नि। भोलिदेखि त होइन, के हो एसकेएचएललाई धेरै सेल दियो ब्रोकरलाई गरिदिने एसकेएचएल हेर्नु न। सो एसकेएचएल एकचोटि ब्रोकर हेरौँ ल, को 3 महिनादेखि हामीले हेरौँ को रहेछ, कसले उठाएको रहेछ एसके 3 महिनादेखि हेरौँ है त। सो यसमा ब्रोकर होल्डिङ त्यति साह्रो देखिँदैन जस्तो लाग्छ मलाई, किनभने एक महिनामा हेर्दाखेरि त त्यति देखेन भने 3 महिनामा हेर्नु त 62 छ, को छ यहाँ 25 26,000 26,000 किता छ, लस ब्रेक इभनमा छ यो, ल ल उसको प्राइसमै छ यो। एक महिनामा हेर्दाखेरि 62 छ, 21,000 किता छ। यहाँ विकमा हेर्दाखेरि छैन, 62ले बेचिसक्यो 62ले। सो त्यसै होल्डिङ देखिँदैन यसमा, त्यस्तो साह्रो होल्डिङ केही पनि देखिँदैन। एपिआईमा बाई गर्ने, एपिआई राम्रो छ, बाई गर्नुहोस्, एपिआई बाई गर्दा हुन्छ। एपिआई अहिले चढ्दैन होइन, एपिआईको रिपोर्ट पनि राम्रो आएको छ होइन, Q3 report, Q4 त्यस्तै राम्रो आयो भने माथि जान्छ, माथि माथि जान्छ क्यू है। र यो जोनलाई विचार गर्नु, यो जोन छ नि, यो जोन यसलाई मार्क गर्नु ल, यो जोन छ नि यहाँ यो जोन अझ इम्पोर्टेन्ट जोन हो, यसलाई मार्क गर्नु ल। यता हेर्नु, अब यता आउनु हो। सो यो जोनभन्दा माथि गएर क्लोज दिन थाला दिएको छ, टच गरेर माथि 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 ल ल त्यही जोनमा छ, एकचोटि तल आयो फेरि सेलिङ आयो, त्यही जोनमा छ, माथि गयो एकचोटि फेरि टेकेर माथि गयो। अब हेर्नु त यही जोनमा फर्केको छ है। अब यो जोनमा तल आएर क्लोज दिनु चाहिँ अलिक नेगेटिभ हुन्छ फेरि है, अलिक तलै आउँछ फेरि है। अर्को सपोर्ट भनेको यहाँ छ स्ट्रङ सपोर्ट 323। सो यसमा पाउनु भयो भने त चिट्ठा पऱ्यो है। सो यो रेन्जमा आयो भने म पनि उठाउँछु, 323मा आयो भने। अब आएन भने नउठाउने, यहीँबाट फर्क्यो भने नउठाउने, किन उठाउनु पऱ्यो, त्यत्रो स्टक छ होइन। सो यो रेन्जमा आउनु पऱ्यो होइन, यो रेन्जमा सपोर्ट धेरै छ है त। र फन्डामेन्टली राम्रो छ, धेरै उठाएको हुन्छ भाइ साहब। एनआरआइसी हेर्दिनँ, एनआरआइसी। सो हेर्नु अब एनआरआइसीमा राम्रो छ, बजेटले केही न केही त राम्रो निकालेको छ है, नन लाइफ र उसलाई अब कति रे 1055 भन्नुभयो, 1155। अब त्यो प्राइस तपाईँको प्राइस आउँदा त टाइम लाग्छ। किन टाइम आउन लाग्छ भने यो जोन एकदम सेलिङको जोन हो, यो जोन एकदम भयङ्कर जोन हो, सेलिङ जोन हो यहाँ है। योभन्दा अगाडि यहाँ यहीँबाट माथि गएको थियो, टच गरेर अब यहीँ नै फर्केर आउँछ, हेर्नु यहीँ जोनबाट। सो यस हो, यो जोनबाट टच गरेर माथि गएको छ, फेरि यही जोनबाट आएको छ, यो जोनमा तल आयो। सो अब तल आएपछि के हुन्छ भने नि, एकचोटि तल आएपछि यही जोनमा टच गर्ने चाहिँ सेलिङ आउँछ, किनभने यहाँ सेलरहरू बसेका हुन्छन्। सो यो जोनमा सेलिङ छ अहिले है। र यसको ग्याप छ नि, यो ग्याप देख्नुभयो, यहाँ ग्याप छ नि, यो ग्याप सपोर्ट बन्छ अब है। जोन जे मर्फी लेख्ने किताबमा भनेको छ यसरी हो। सो अहिले 965, 956तिर यसको सपोर्ट देखिन्छ हो, राम्रै सपोर्ट छ। र यहाँ चाहिँ तपाईँले जुन जोनमा किन्नुभयो तपाईँको जोनमा सेलिङ पनि छ यसमा अहिले। एचपिसीको सेल टार्गेट कति राख्ने आउनु ल, एचपिसीको सेल टार्गेट कति राख्ने, एएचपिसीको सेल टार्गेट कति राख्ने हेरौँ है त। सो एचपिसी 268मा छ होइन। अब अहिले तत्काल सेल टार्गेट तपाईँले यही जोनमा आउँछ सेल टार्गेट, ल तपाईँको यही जोनमा आउँछ सेल टार्गेट, यो भनेको 290मा राख्नु अहिले तत्काललाई। अब होल्ड गर्नु न, यो कुनै न कुनै दिन मुभ आउँछ क्या यसमा होइन। अहिले होल्ड यसलाई तपाईँले होल्ड गर्ने भनेको यही हो, 200देखि 300का हाइड्रो, 200देखि 300का ब्याङ्क, 200देखि 300का डेभलपमेन्ट ब्याङ्क छ नि, होल्ड गर्नुहोस्। पैसा छ भने घटेको बेला एउटा माइक्रो फाइनेन्स चाहिँ उठाउनु होला, माइक्रो फाइनेन्स र एउटा फाइनेन्सतिर पनि नन लाइफ पनि चाहिन्छ। सो डाइभर्सिफाई गर्नु र एउटा चाहिँ हामीले डाइभर्सिफाई गर्नुपर्छ आफ्नो पोर्टफोलियोलाई है। यसको म इक्जाम्पल सहित देखाउँछु है, डाइभर्सिफाईले गऱ्यो भने कति फाइदा हुन्छ तपाईँले देखाउँछु है कुनै दिन। दाइ मलाई एरिया लाग्यो के को भन्नु त, के को हो यो एलइसीको, ल ठिक छ, ल हेरौँ एलइसी हेरौँ है त, यो लास्ट गरौँ ल एलइसी। सो एलइसीले एरिया अफ कन्फ्लुएन्स भनेर भन्नुभएको छ, ल हेरौँ है त अब। सो यसको पहिला अलिक वाइड रेन्जमा हेरौँ कहाँ छ। अब उहाँले मुभिङ एभरेज पनि लाउनु भयो होला सायद, 50कै भनेको होला सायद उहाँले मुभिङ एभरेज, मैले 50कै लगाएको थिएँ, 50कै होला सायद। यता आउनु, चेन्ज गर्नु, 50को राख्नु, कलरमा चेन्ज गर्छु ल, मलाई वाइट ठिक लाग्छ। ओके, सो यो लेभलमा सपोर्ट बन्दै गएको छ होइन, तर अस्तिको हप्ता यही लेभलमा छ, यो हप्ता क्लोज भयो, तल आएर क्लोज भयो, तर हप्ता क्लोज भएको छैन, अझै त 3 दिन बाँकी छ नि। सो अझै टाइम छ यो माथि जाने क्लोज हुन, अझै बाँकी सक्छ।
भोलि एकदम हामी भने नि मैले नेप्सेको एकदम जहाँबाट सुरु गरेर गरेको छ त्यहीँ आयो। भोलि के गरे माथि गएर हरियो बनिदियो भने त माथि जान्छ फेरि, यो यस्तो बन्छ, लोवर विक बन्छ, यस्तो क्यान्डल बन्छ है, र बन्ने पनि सक्छ। तपाईँले भन्नुभएको एरिया कन्फ्लुएन्स छ, हुनसक्छ। यो जोनबाट सेलिङ सपोर्ट छ एउटा है, सपोर्ट छ, यसलाई ब्रेक गरेर तल आएको छ। सो छ हुनसक्छ। अहिले यही जोन तपाईँले हेर्नुपर्ने भन्नेको तपाईँले ठिक छ, योभन्दा माथि जान पनि सक्छ, क्लोजिङ दिन सक्छ क्यान्डलले है त। बुझ्नुभयो नि? भोलि के गरी 2 दिन हरियो 3 दिनै हरियो बन्यो भन्दा क्यान्डल फेरि माथि गएर क्लोज भइहाल्यो नि है। सो यसले सपोर्टको काम गर्छ फेरि। साथीहरू मैले यहीँ रोकेँ, यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।